त्यो हामीले खोजेको स्वायत्तता, हामीले सैद्धान्तिक आफ्ना अवधारणाहरू त राख्छौँ, त्यो स्वायत्तता कस्तो भन्नेमा तपाईँहरूले अहिले भन्नुभएको चाहिँ संसदको अधीनस्थ रहँदाखेरि हामी बढी स्वायत्त हुन्छौँ भन्ने तपाईँहरूको एउटा चाहिँ न्यारेटिभ हो भन्ने लाग्छ मलाई। अब त्यसमा चाहिँ करिब करिब अस्ति हामीले छलफल गर्दा अगाडि त्यो पिएसपी बिलमा पनि यसबारेमा छलफल भयो, तर पनि के हो भन्दा तपाईँहरूले जस्तो अरू देशका प्र्याक्टिसहरू हुन्छ नि त, जस्तो कसरी सञ्चालन गर्दा तिनीहरूले आफ्नो अटोनोमीलाई कायम गरे भन्ने कुरामा चाहिँ अब यहाँ चाहिँ एउटै अवधारणा आउँदैन, मिडिया क्षेत्रमै काम गर्नेहरूको पनि फरक फरक अवधारणा आउँछ। अनि भोलि जसको बढी इन्फ्लुएन्स हुन्छ उसले भनेकै कुरा मान्ने खालको अवस्थामा हामी पुग्छौँ। अहिलेसम्मको अभ्यास त्यस्तो छ। त्यो भएर त्यसलाई अलिकति अघि सुमना मान्यले पनि भन्नुभयो, तिन चारवटा कुराहरू के के चाहिँ यसका बेसिक फन्डामेन्टल कुरा हुन् जसमा हामी अडिनुपर्छ प्रिन्सिपल्ली पनि र भोलि अभ्यासका लागि पनि भन्ने कुरामा यहाँहरूले एउटा अवधारणा दिनुभयो भने चाहिँ भोलि हामीलाई यसलाई अन्तिम रूप दिनका लागि सहज हुन्छ भन्ने कुरा चाहिँ मैले पनि राख्न।